2082 साल जेठ महिनाको 1 गतेबाट करिब करिब जेठ महिनाभरि चार राशिलाई निकै राम्रो छ। चार राशिको समय हेऱ्यो भने काया पलट हुन सक्ने सम्भावना, धनै धन र लाभै लाभको योग बनिरहेको छ। शत्रुहरूबाट विजय बन्ने योग छ भने आर्थिक समृद्धिबाट धनै धनले पुरिने समय बनिरहेको छ। तर अन्य राशिहरूलाई भने केही न केही पीडाहरू, अनेक रूपमा तनावहरू भएको कारणले गर्दा यो भिडियोमा मैले ती राशिहरूको नाम बताउन सकिनँ। मैले यो भिडियोमा केवल जो 2082 सालमा चार राशिहरू मालामाल बन्दैछन् अथवा 2082 सालको जेठ महिनामा मालामाल बन्दैछन् ती राशिको बारेमा मात्रै यो भिडियोमा मैले चर्चा गर्दैछु। यसो भनिरहँदा हजुरलाई झननन्न रिस पनि उठ्न सक्छ, गुरु कति मेहनत गरेको छु, कति दुःख गरेको छु, यतिका वर्षसम्म केही भएन, अब जेठ महिनामा के पो होला र पनि भन्न सक्नुहुन्छ। साथीहरू, भाग्य भनेको निकै महत्त्वपूर्ण हो। जब जीवनमा भाग्य हुन्छ नि, रातारात हजुरहरू मालामाल बन्न सक्नुहुन्छ। जब हजुरहरू अभागी हुनुहुन्छ नि, तब रातारात कंगाल बन्न सक्नुहुन्छ। यो सबै संसारमा भाग्यको खेल हो। एउटा व्यक्तिले 12 घण्टा मेहनत गरेर 10वटा घर पनि बनाउँछ नेपालमा, कुनै पनि देशमा। एउटा व्यक्तिले 16 घण्टा काम गरेर एउटा पनि घर हुँदैन, किनकि भाग्य जसको छ उसका घर धेरै हुन्छन्, भाग्य जसको छ उसको सम्पत्ति धेरै हुन्छ, भाग्य जसको छ उनै मालामाल बन्छ, उनै करोडपति बन्छ, उनै अरबपति बन्छ। जसको जीवनमा भाग्य छैन उसको त केही भएको पनि भाग्यले लुट्नेछ। त्यही भएर प्यारा भक्तवृन्दहरू, आहा कति आनन्दको समय छ चार राशिको लागि। म चार राशिको बारेमा यो भिडियोमा धेरैभन्दा धेरै कुरा गर्नेछु। अब यी चार राशिमा हजुरको छोरा पर्न सक्नुहुन्छ, आमा पर्न सक्नुहुन्छ, दिदी पर्न सक्नुहुन्छ, फुपाज्यू पर्न सक्नुहुन्छ, आफ्नो पर्ला या नपर्ला तर पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। र राशिफल भनेको क्षणिक भविष्यवाणी हो, सबैलाई पुग्छ भन्ने कुरा छैन नि। राशिफलले सबैलाई पुग्छ भन्ने कुरा छैन, केही कुराहरू आफूले पनि पुर्याउनु पर्छ। अब मालामाल बन्ने समय छ, धन कमाउने समय छ भनेर मैले भन्दैछु, हजुरले 8मा विद्यालयमा पढ्दै हुनुहुन्छ भने त कसरी मालामाल बन्नुहुन्छ र? हजुरले बिजनेस गर्नुभएको छ, व्यापार गर्नुभएको छ, मालामाल बन्ने ठाउँमा पुगिसक्नु भएको छ र हजुरले मालामाल बन्नुभएको छैन भने बल्ल समयले हजुरलाई अवश्य पनि मालामाल बनाउनेछ। आउनु सुरु गरौँ प्यारा भक्तवृन्दहरू। 2082 सालको जेठ महिनामा मालामाल बन्न सक्ने पहिलो राशि त कर्कट राशि नै रहनेछ। किन भन्नुहुन्छ भने 79, 80, 81 को सबैभन्दा पीडित राशि हो कर्कट राशि। अडिया शनिको प्रभावले कति झुटा आरोपहरू लागे, कति काममा बाधाहरू भए, कति मनमा अशान्तिहरू भए। कर्कट राशिको बारेमा कुरा गर्दा मलाई पनि भक्कानो छुटेर आउँछ। 2-3 वर्ष निकै दुःख पाएको राशि हो यो। जो कर्कट राशि हुनुहुन्छ उहाँलाई थाहा होला, नजिकको व्यक्ति टाढिनुको पीडा, जसलाई पैसा दिएको छ उसैले खाइदिनुको पीडा, जसलाई माया गर्नुहुन्छ उसैले नै छिछि र दूर दूर बनाउनुको पीडा, उसैले नै घृणा गर्नुको पीडा हजुरलाई थाहा छैन र अवश्य पनि थाहा छ। त्यही भएको कारणले गर्दा कर्कट राशि जेठ महिनामा 2082 सालको जेठ महिनामा एकदमै लाभमा अगाडि बढ्दैछ। धन प्राप्तिको योग बनेको छ यो राशिका लागि, प्रेम प्राप्तिको योग बनेको छ, आर्थिक समृद्धि पनि यो राशिका लागि आनन्दसँग मिलेको छ। यति हो, इमान्दारीपूर्वक काम गर्नुहोस्, समयलाई चिनेर काम गर्नुहोस्, सोचेर काम गर्नुहोस्, बुझेर काम गर्नुहोस्। समय सुनमा सुगन्ध र लाभमा लाभान्वित हुनेको समय छ। यसै प्रकारबाट 2082 सालको जेठ महिनामा मालामाल बन्न सक्ने अर्को राशि सिंह राशि पनि हो। सिंह राशिलाई अहिले अडिया शनि चलेको छ। झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने अनेक प्रकारका फलहरू मिल्न सक्छन्। तर धन कमाउने मामलामा सिंह राशिका लागि जेठ महिना निकै राम्रो छ। अब धन कमाएर हजुरले के गर्नुहुन्छ? कसलाई दिनुहुन्छ? खानुहुन्छ कि भ्याउनुहुन्छ कि, त्यो कुरा आफ्नो कुरा हो। तर इन्जोय गर्नुहुन्छ कि पर स्त्रीलाई पैसा दिनुहुन्छ कि हैन, कसैलाई हेला गर्नुहुन्छ, कसैलाई काखा र पाखा गर्नुहुन्छ कि, त्यो कुरातिर नजाउँ। तर यदि सिंह राशिले 2082 सालको जेठ महिनामा सत्य कर्म गरेर यदि अगाडि बढ्छ भने सिंह राशि मालामाल बन्ने राशि हो। धन प्राप्तिको अवसर जुटेको छ, मालामाल बन्न सक्ने योगहरू बनेका छन् र हजुरको राशि स्वामी हो सूर्य। सूर्य भनेको जहिले पनि चम्कने हुन्छ। सूर्य कहिलेकाहीँ अस्त हुन्छ, कहिलेकाहीँ ग्रहण लाग्छ, त्यो कुरा अलग हो, कहिलेकाहीँ फुटेको कौडी गोजीमा नहोला, तर पनि सिंह राशिलाई कतै न कतैबाट एक दुई दिनपछि यदि एकदमै धेरै आवश्यकता परेको छ भने त्यस्तो बेलामा धन कतै न कतैबाट आइहाल्छ। त्यही भएको कारणले गर्दा सिंह राशि पनि 2082 साल जेठ महिनामा मालामाल बन्ने राशि हो। प्रिय भक्तवृन्दहरू, अन्य दुई राशिको बारेमा चर्चा गर्नुभन्दा पहिला हजुरहरू चिना कुण्डली विश्लेषण गराएर राम्रो एउटा मार्गदर्शन लिन चाहनुहुन्छ भने धेरैले कमेन्ट गर्नुहुन्छ, गुरुदेव हजुरको नम्बर कहाँ छ भनेर। यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ। वाट्सएप र भाइबरलाई पहिला मोबाइलमा टक्क कनेक्ट गर्ने अनि मेरो नम्बरलाई सेभ गरेर वाट्सएप र भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ। रत्न, रुद्राक्ष, ग्रह शान्ति, ग्रह जापका लागि पनि हजुर जुनसुकै देशबाट हुनुहुन्छ भने पनि चाहे प्रत्यक्ष रूपमा चाहे अनलाइनबाट सम्पूर्ण समस्याको समाधान गरिनेछ। हजुरले अहिलेसम्म चिना पनि बनाउनु भएको छैन भने एकदमै कम मूल्यमा राम्रो चिना पनि बनाइन्छ। हजुरहरू जोडिन सक्नुहुन्छ वाट्सएप र भाइबरमा र सेवा गर्ने मौका दिन सक्नुहुन्छ। यसै प्रकारबाट 2082 सालको जेठ महिनामा मालामाल बन्ने अर्को राशि रहनेछ धनु राशि हो। धनु राशिलाई पीडा छ, अडिया शनिको प्रभाव छ, सधैँ नराम्रो हुँदैन नि, जीवनमा सधैँ राम्रो पनि हुँदैन। रवि लामिछानेजी अस्ति भर्खर गृहमन्त्री हुनुहुन्थ्यो, अहिले पहिला जुन व्यक्तिहरूले सल्युट हान्थे उनीहरूले अन्तिम इच्छा के छ भनेर सोधेका छन्, देख्नु भएको छ नि। प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले केराको पातमा भात खाँदै तराईतिर हिँड्नु भएको छ भन्ने सुनिराखेको छ। सबैको पालो जीवनमा एकपटक आउला, दुई पटक आउला, तर पालो जरुर आउँछ। त्यो पालो धनु राशिका लागि पनि 2082 सालको जेठ महिना हो। राम्रो कर्म गर्नुहोस्, सत्य कर्म गर्नुहोस्, सोचेर काम गर्नुहोस्, विचार पुर्याएर काम गर्नुहोस्। हजुरको भाग्यलाई कसैले पनि रोक्न सक्दैन। हजुरलाई मालामाल बन्नबाट, धन कमाउनबाट कसैले पनि छेक्न सक्दैन। हजुरका लागि सुनमा सुगन्ध र लाभमा लाभान्वित बन्नेको समय आइसकेको छ भक्तवृन्दहरू। त्यसैले गर्दा आनन्दसँग आफ्नो समयलाई अझै राम्रो बनाउँदै आफू एकदमै धेरै मेहनत गर्दै अगाडि बढ्नुहोस्। यसै प्रकारबाट 2082 सालको जेठ महिनामा मालामाल बन्ने अर्को राशि मीन राशि। मीन राशिलाई हो साढे साती छ। सधैँ एकै नासको समय, सधैँ पीडा, सधैँ दुःखै दुःख, सधैँ घिणै घिणा हुँदैन। कुनै न कुनै दिन भाग्यले अवश्य पनि पालो दिन्छ। मीन राशिका लागि पनि 2082 सालको जेठ महिना अत्याधिक शुभ हुन सक्छ, राम्रो हुन सक्छ र धन कमाउने अवसरहरू चारैतिर चौतर्फी लाभको सम्भावना हजुरका लागि बनेको छ। यति हो, मेहनत गर्नु पर्यो, कर्म गर्नु पर्यो, सोचेर काम गर्नु पर्यो, विचार गरेर काम गर्नु पर्यो, आनन्दसँग अगाडि बढ्नु पर्यो। सोच विचार गर्दै हिम्मत, साहस र जोस जाँगरलाई अगाडि बढाउँदै कर्म गर्नुभयो भने अवश्य पनि मालामाल बन्न सक्नुहुनेछ। प्रिय भक्तवृन्दहरू, 2082 सालको जेठ महिनामा अत्याधिक सफल हुने राशिहरू यिनै चार राशिहरू हुन्। अन्य राशिहरू पनि सफल हुनेछन्, केही समस्याहरू छ, उनीहरूको बारेमा म अन्य भिडियोमा कुरा गर्नेछु। यो भिडियोलाई चारैतिर फैलाउनु होला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ।